अहिलेको नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने कुरालाई कसैले रोक्न सक्दैन। बरु हाम्रै साथीहरूमा हिंसा बोध छ, कति सिट आउँछ, 5-6 सिट आउँछ, तपाईँले जित्नुहुन्छ होला है तपाईँले चाहिँ भनेर कति साथीहरू भन्नुहुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिस्पर्धा यो चुनावमा नेकपा एमालेसँग भइराखेका छ। अरू पार्टीहरूको त हिसाब किताबै छैन, उम्मेदवारै 100 कटाउन सकेका छैनन्। त्यो काङ्ग्रेस माओवादी भन्ने पार्टीहरू त 100 भन्दा तल, कोही त 50 भन्दा तल छन्। अनि सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु र आगामी दिनमा प्रधानमन्त्री हुन्छु भन्छन्। अहिले नेकपा एमालेको हाराहारीमा उम्मेदवारी प्रस्तुत गर्न सक्ने, देशभर आफ्नो सङ्गठन भएको प्रमाणित गर्न सक्ने पार्टी भनेको राप्रपा मात्र छ। हिजो हामी 4 सिटमा अल्मलिएका थियौँ, 4 सिटमा उम्मेदवार उठाएर हिँडेका थियौँ। आज हामी 140 सिटमा छौँ। अप्रत्याशित रूपमा परिणाम आउनेवाला छ। हिंसाबोध त्याग्नुहोस्।